योभन्दा अघिल्लो भिडियोमा भने हामीले यसै च्याप्टरसँग सम्बन्धित एउटा प्रश्नको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र पास्ट 2080मा आएको यो क्वेसन्सलाई हामी यस भिडियोमा डिस्कसन गर्छौँ है त। 15 मार्क्समा आएको क्वेसन छ, फेरि यही क्वेसन्स पनि आइदिन सक्छ होइन, कुनै एक दुईवटा रिपिट हुन्छन्, तर कस्तो छ थियो त भन्ने र कसरी लेख्नुपर्ने हुन्थ्यो त्यो क्वेसन्सलाई भनेर हामी यस भिडियोमा डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँहरूले हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो लाइक गर्न सक्नुहुन्छ है त। ल, अब यो क्वेसन्सतिर जम्प भइहालौँ। यो 15 मार्क्समा आएको क्वेसन्स हो है। यो जुन च्याप्टर 4 को हामी डिस्कसन गर्दैछौँ, यो च्याप्टरबाट एक्जामिनेसन्समा एउटा 15 अथवा 10 मार्क्समा 100% एउटा क्वेसन चाहिँ आउँछ नै है। ल, यो क्वेसन्सलाई हेरौँ। Liberalization is considered as a cornerstones for the economic developments of Nepal भनेर भनेको छ। यो लिबरलाइजेसन उदारीकरण चाहिँ एउटा इकोनोमिक डेभलपमेन्ट्स अफ नेपालको एउटा स्टोन नै हो भनेर विचार गर्ने अरे। Liberalization is considered as a cornerstones for the economic development of Nepal. Discuss the statement highlighting the effects of liberalization on Nepalese business. अब यो भनाइलाई चाहिँ हाइलाइट गर्नु पर्यो, के के खालको नेपालिज बिजनेसमा चाहिँ नेपालको चाहिँ व्यवसायमा के कस्तो प्रभाव पारेका छन् भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर चर्चा गर्ने भनेर यो क्वेसन्सले भन्दैछ है। त्यसको लागि पहिला सुरुमा अब यो के भने त यो liberalization is seen as a cornerstones for Nepalese economic development भनेर किन भनियो भन्ने कुरा चाहिँ अलिकति पहिला सुरुमा ब्याकग्राउन्ड जस्तो कुरामा तपाईँहरूले लेख्ने। त्यसपछि हामीलाई सोधेको चाहिँ के हो त भन्दाखेरिमा यसले के कस्तो प्रभाव पारेको छ त होइन, के कस्तो प्रभाव पारेको छ त, इफेक्ट कस्तो छ त, त्योलाई चाहिँ हाइलाइट गर्नुहोस् भनेर भनेको छ। अब सरसर्ती तपाईँहरूले एकचोटि यो पढ्नुहोस् त, पढ्नुभयो नि, छ कि छैन? ल, यहाँसम्म पढ्ने। अब यसलाई चाहिँ नेपालीमा हेरौँ है त। उदारीकरणलाई चाहिँ नेपालको आर्थिक विकासको आधार स्तम्भ मानिन्छ, किनकि आधार स्तम्भ त्यो क्वेसन्स भने हो होइन, कन्सिडर किन मानिन्छ भन्ने कुरो छ, किनकि यसले देशको व्यापारिक वातावरणलाई चाहिँ महत्त्वपूर्ण रूपमा आकार दिने काम गर्छ यो उदारीकरणले। सो 1990को दशकमा सुरु भएका आर्थिक सुधारहरू जसले अर्थतन्त्रलाई खोल्न, सरकारी नियन्त्रण घटाउन, निजी क्षेत्रको वृद्धि प्रोत्साहित गर्नको लागि बनाइएका थिए, ती सबैले नेपालका व्यवसायमा महत्त्वपूर्ण प्रभाव पारिरहेका छन्। र यहाँ उदारीकरणले नेपालको व्यवसायमा के कस्तो प्रभाव पारेको छ त भन्ने कुरामा हामीले यहाँनिर चर्चा गर्नुपर्नेछ। ती कुराहरूलाई पोइन्ट वाइज यहाँनिर चर्चा गरौँ है त। ल, पहिलो रहेको छ मिनिमाइज पब्लिक सेक्टर भनेर भनेको छ। सार्वजनिक क्षेत्रलाई न्यूनीकरण गर्ने चाहिँ यो लिबरलाइजेसन्सको एउटा प्रभाव रहेको छ है। अब यसलाई अलिकति इङ्ग्लिसमा हेरौँ। The major effects of liberalization of Nepalese economy is that it's minimize public sector enterprise. The motive of privatizations of public enterprises is to improve the productivity of such enterprises through the use of resources and enterprise of private entrepreneurs भनेर भनेको छ। अब यो सार्वजनिक क्षेत्रलाई न्यूनीकरण गर्नु भनेको के त? अब यो यसलाई चाहिँ अलिकति हामीले नेपालीमा बुझौँ है त। यो कुराहरू तपाईँले हेर्ने। It also helps to minimize the financial burden of the government to pay a subsidy to such public enterprises भनेर भनेको छ। यसलाई नेपालीमा के भनिन्छ, यो पोइन्ट्सको नेपालीको व्याख्या हेरौँ है त। नेपालको अर्थतन्त्रमा उदारीकरणको ठुलो प्रभाव छ। यसले सार्वजनिक क्षेत्रका उद्यमहरूलाई न्यूनीकरण गर्दछ है। सार्वजनिक संस्थानहरूको निजीकरणको उद्देश्य निजी उद्यमीहरूको स्रोत र विशेषज्ञता प्रयोग गरी त्यस्ता उद्यमहरूको उत्पादकत्व सुधार गर्नु हो। साथै त्यस्ता सार्वजनिक संस्थाहरूलाई अनुदान तिर्ने, सरकारको आर्थिक भार कम गर्ने पनि यसले मद्दत गर्छ भन्ने कुरा चाहिँ हामीले मिनिमाइज पब्लिक सेक्टरमा चाहिँ हामीले त्यो कुराहरू पढ्यौँ होइन, बुझ्यौँ अलिअलि। अब त्यो अर्को सेकेन्ड पोइन्ट्स रहेको छ म्याक्सिमाइज प्राइभेट सेक्टर भनेर भनेको छ। निजी क्षेत्रलाई अधिकतम बनाउनु पनि यो एउटा लिबरलाइजेसन्सको इफेक्ट रहेको छ है त। म्याक्सिमाइज प्राइभेट सेक्टर्स, निजी क्षेत्रलाई अधिकतम बनाउनु भनेको नेपालको केही कुराहरू चाहिँ अहिले सरकारी क्षेत्रमा भएका कुराहरूलाई चाहिँ अलि उदारीकरणको नीतिअनुसार चाहिँ प्राइभेट सेक्टरलाई जिम्मा दिने जस्ता कुराहरू पनि अहिले त्यो बढ्दो मात्रामा भइरहेको कुरा छ। त्यसलाई चाहिँ भनेको छ निजी क्षेत्रलाई अधिकतम बनाउनु भन्ने कुरा छ है। ल, यो पनि एउटा उदारीकरणको प्रभाव नै हो होइन, निजी क्षेत्रलाई अधिकतम बनाउनु भन्ने कुरा हो।
अब हेर्नुहोस् त यहाँनिर, the government of Nepal has accepted liberalization policy during the early 90s। The main motives of liberalization was to promote private sector। हो, त्यही त कुरा हो नि। लिबरलाइजेसन भनेको चाहिँ अब जति पनि गभर्मेन्ट सेक्टरको हितमा भएका थिए अथवा गभर्मेन्ट सेक्टरले काम सञ्चालन गर्नुपर्ने थियो, ती सबै जिम्मेवारी चाहिँ निजी क्षेत्रलाई अधिकतम बनाउनु। यसले पनि के गर्छ त भन्दाखेरि निजी क्षेत्रलाई दिँदाखेरिमा अलिकति व्यापार प्रवर्धनमा पनि केही हदसम्मको सजिलो हुने अथवा इकोनोमिक एक्टिभिटिजहरूमा पनि केही प्रमोट हुने जस्तो कुराहरू हुनसक्छ। त्यस कारणले निजी क्षेत्रलाई अधिकतम बनाउनु पनि यो एउटा लिबरलाइजेसनको इफेक्ट रहेको छ भनेर हामीले त्यसरी भन्न सक्छौँ है। ल, नेपाल सरकारले 90 दशकको प्रारम्भमा उदारीकरण नीतिलाई स्वीकार गरेको छ। उदारीकरणको मुख्य उद्देश्य देशको आर्थिक गतिविधिमा निजी क्षेत्रलाई प्रवर्धन गर्नु हो। आर्थिक गतिविधि प्रवर्धन गर्ने निजी क्षेत्र अन्तर्गत धेरै उद्योग तथा कम्पनीहरू स्थापना भएका छन् भन्ने कुरा छ है। यो कुरा पनि एउटा इफेक्ट भयो। अब अर्को पोइन्ट हेर्नुहोस् त। अर्को पोइन्ट्स भनेको छ इन्क्रिज फरेन इन्भेस्टमेन्ट भनेर भनेको छ है, वैदेशिक लगानी बढाउनु भनेर भनेको छ। यो एउटा इफेक्ट हो। अब यसलाई एकचोटि सर इङ्ग्लिसमा पढ्नुहोस् त, यहाँसम्म पढ्नुभयो? ल, अब यहाँ हेरौँ है। देशको द्रुत आर्थिक विकासका लागि ठुलो मात्रामा विदेशी लगानीको आवश्यकता छ होइन। अहिले चाहिँ हाम्रो देश चाहिँ त्यही हो, विदेशबाटै आएको, हामी उता रेमिट्यान्सबाटै त्यहीबाट हामी परनिर्भर नै बनिरहेका छौँ र त्यो आउँदाखेरिमा राम्रो पनि हुन्छ होइन। त्यो आर्थिक सहयोग आउनु भनेको चाहिँ राम्रै कुरो हो देशको लागि। देशको द्रुत आर्थिक विकासका लागि ठुलो मात्रामा विदेशी लगानीको आवश्यकता पर्छ, विदेशी लगानी पनि आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरिमा ठुल्ठुला जति पनि देशका आयोजनाहरू छन् तिनीहरूमा के कहीँ न कतै विदेशले हामीलाई सहयोग गरिरहेको पनि छ होइन। आर्थिक उदारीकरणले उत्पादन र सेवा क्षेत्रको व्यवसायमा विदेशी लगानी बढाउन मद्दत गर्छ। आर्थिक सुधार र प्रक्रियागत सरलीकरणका कारण औद्योगिक क्षेत्रमा वैदेशिक लगानी चाहिँ बढ्दै गइरहेको छ भन्ने कुरा चाहिँ हामीले इन्क्रिज फरेन इन्भेस्टमेन्टमा भन्छौँ। त्यस कारणले यो एउटा उदारीकरणको नेपालमा व्यवसाय उदारीकरणको यस्तो खालको प्रभाव छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। त्यस्तै गरेर अर्को पोइन्ट हेर्नुहोस् त, इस्टाब्लिस्ड मल्टिनेसनल कम्पनीज भनेर भनेको छ, बहुराष्ट्रिय कम्पनीहरूको स्थापना गरे है। अब एकचोटि इङ्ग्लिसमा पढ्नुहोस् त। ल, आर्थिक नीतिको उदारीकरणले नेपालमा बहुराष्ट्रिय कम्पनीहरू स्थापना गर्न के गर्छ त मद्दत गर्छ। उनीहरूले अर्थतन्त्रका विभिन्न क्षेत्रहरू जस्तै बैंकिङ क्षेत्रहरू, होटल होइन, सफ्ट एन्ड हार्ड ड्रिङ्क उद्योगहरू, खाद्य तथा सौन्दर्य प्रसाधनहरू, त्यस्तै गरेर दूरसञ्चार, औषधि तथा अन्य क्षेत्रमा पुँजी लगानी गर्छ। उनीहरूले पुँजी लगानी गर्छ र उनीहरूले नेपालमा सहायक शाखाहरू कन्साइनमेन्ट मार्फत चाहिँ व्यापार गरिरहेका छन् भन्ने कुरा चाहिँ कन्साइनमेन्ट मार्फत व्यापार गरिरहेका छन्, व्यापार गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले बहुराष्ट्रिय कम्पनीहरूको स्थापनामा भन्यौँ। यो बहुराष्ट्रिय कम्पनीहरूको स्थापना गर्दाखेरिमा यस्ता यस्ता कुराहरूमा, यस्तो यस्तो क्षेत्रहरूमा सुधारात्मक परिवर्तन आउन सक्छ। त्यस कारणले यो एउटा इफेक्ट हो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरेर अर्को छ इम्प्रुभड क्यापिटल मार्केट भनेको छ, पुँजी बजारको सुधार भने हो नेपालीमा है, पुँजी बजारको सुधार है, पुँजी बजारको सुधार, पुँजी बजारको सुधार। अब यसलाई पनि एकचोटि सर हेर्नुहोस् त, Economic liberalization helps to improve the capital market of Nepal भनेर यो कुराहरू पढ्ने। ल ठिक छ नि। सेबोन नेप्से जस्ता चाहिँ कुराहरूले चाहिँ यो क्यापिटल मार्केटमा एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन् भन्ने कुरा छ। तपाईँहरूलाई थाहा नै होला, फाइनेन्समा पढ्नुभयो होला होइन, त्यो कुरा छ। ल अब आर्थिक उदारीकरणले नेपालको पुँजी बजार सुधार गर्न मद्दत गर्छ। पुँजी बजारले वित्तीय धितोपत्रहरू जस्तै ऋणपत्र, स्टक, डिभेन्चर आदि खरिद बिक्रीमा महत्त्वपूर्ण भूमिका खेल्छ। पुँजी बजारमा प्राथमिक बजार र दोस्रो बजारहरू हुन्छन्। नेपालमा पुँजी बजार सुधारमा नेपाल धितोपत्र बोर्ड सेवन र नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख भूमिका हुन्छ। यो थाहा छ नि होइन। ल अर्को रहेको छ चेन्ज इन गभर्मेन्ट रुल भनेर भनेको छ, सरकारी भूमिका परिवर्तन अरे है। अब यो उदारीकरण नीतिले चाहिँ सरकारलाई नियामकबाट सहजकर्तामा परिवर्तन गर्नको लागि के गरिरहेको हुन्छ त, जोड दिइरहेको हुन्छ भन्ने कुरा चाहिँ यो हामीले यसमा भन्छौँ है। त्यही कुरा यहाँ गरेको छ।
Liberalization policy emphasize changing the government rules from the regulator to facilitators भनेर भनेको छ। अब यसलाई इङ्ग्लिसमा तपाईँले हेर्नुहोस्, यहाँनिर म नेपालीमा नि भनिदिन्छु है। ल, उदारीकरण नीतिले सरकारलाई नियामकबाट सहजकर्तामा परिवर्तन गर्न जोड दिन्छ। सरकारले देशमा आर्थिक गतिविधि प्रवर्धन गर्न निजी उद्यमीहरूलाई सहजकर्ताको भूमिका खेल्छ। त्यस्तै गरेर उद्यमीहरूले आफ्नो स्रोत, दक्षता र ज्ञानको आधारमा कानुनी व्यावसायिक गतिविधिहरूमा संलग्न हुन सक्छन्। तिनीहरूले विदेशी लगानीहरूसँग एक संयुक्त उद्यमलाई व्यापार विस्तार र विविधीकरण गर्न समावेश गर्छन्। त्यस कारणले यो एउटा इफेक्ट रहेको छ, यो एउटा लिबरलाइजेसनको इफेक्ट रहेको छ भनेर हामीले यसरी भन्छौँ। सरकारी भूमिकाको परिवर्तनमा यो कुराहरू हामीले गर्छौँ है। ल, त्यस्तै गरेर अर्को रहेको छ डेभलपमेन्ट्स अफ क्यापिटल मार्केट भनेर भनेको छ। पुँजी बजारको विकास पनि एउटा के हो त? लिबरलाइजेसन्सको इफेक्ट्स हो है। नेप्लिज बिजनेस लिबरलाइजेसनको इफेक्ट्स हो। डेभलपमेन्ट्स अफ क्यापिटल मार्केट, पुँजी बजारको विकास। अब यहाँनिर हामीले भन्नु पर्यो उदारीकरणको प्रभावले गर्दा चाहिँ नेपालको पुँजी बजारको तीव्र विकास भएको छ हैन। सेयरको बिक्रीबाट सङ्कलित पुँजीबाट ठुला ठुला उद्योगहरू स्थापना हुन थालेका छन्। त्यस कारणले गर्दाखेरिमा यो एउटा इफेक्ट भनेपछि हामीले यहाँनिर एकैचोटि लेखिदिने है, पोजिटिभ नेगेटिभ इफेक्ट्सको कुराहरू हुन्छ यहाँनिर। एकैचोटिमा हामीले सबै पोइन्ट्सहरूलाई एकै ठाउँमा लेखिदिँदा राम्रो, अथवा इन्डिभिजुअली तपाईँले पोजिटिभ इफेक्ट यस्तो छन् अथवा नेगेटिभ इफेक्ट्सहरू यस्तो छन् भनेर लेख्दा पनि भयो, एकैचोटि यसरी नै लेख्दा पनि भयो है। त्यसलाई यहाँ एकचोटि मैले यो भनिदिइहालेँ। पुँजी बजारको विकासलाई हेरौँ है त। Due to the effects of liberalization, the capital market has developed rapidly in Nepal है। Big industry have started to be established from the capital collected from the sales of share. After the starts of buying and selling of share at the market price from Nepal Stock Exchange Limited, the development of the capital market has gained more momentum भनेर भनेको छ। After liberalization, the number of banks and insurance companies in the Nepal has increased significantly. Hydropower company, hotels and other industries have also been established as joint capital companies भनेर भनेको छ। अब यो भनेको के हो, यसलाई सर हेरौँ है त। केही पनि छैन यहाँनिर, बुझिन्छ नेपालीमा है। यो पुँजी बजारको विकास चाहिँ विकासले गर्दा चाहिँ पुँजी बजार तीव्र रूपमा विकास भएको छ हैन। अब यो पुँजी बजारको विकास चाहिँ विभिन्न खालको सेयर बिक्रीहरूको सङ्कलित पुँजीबाट चाहिँ ठुल्ठुला उद्योगहरू होइन, उद्योग धन्दाहरू, उद्योगहरू चाहिँ स्थापना हुन थालेका छन्, जसमा चाहिँ जस्तो नेपाल स्टक एक्सचेन्ज होइन लिमिटेडबाट चाहिँ हामीले सेयरहरूको कारोबार गर्छौँ नि त होइन, त्यो कुराहरू थाहा छ। त्यो लिमिटेडबाट चाहिँ बजार मूल्यमा सेयर खरिद बिक्री जस्ता प्रारम्भिक भएपछि पुँजी बजारको विकासले अरू बढी गति लिन थालेको छ, यो कुराहरू भएको छ भन्ने कुरा छ यहाँ होइन। उदारीकरण पश्चात अहिले नेपालमा ब्याङ्क तथा बिमा कम्पनीको सङ्ख्यामा उल्लेख्य रूपमा वृद्धि भएको छ। संयुक्त पुँजी कम्पनीको रूपमा जलविद्युत कम्पनी, होटल होइन तथा अन्य उद्योगहरू पनि स्थापना भएका छन्। त्यस कारणले यो एउटा यसले पोजिटिभ इफेक्ट जस्तो कुरालाई पनि गरौँ भन्ने कुरा हामीले डेभलपमेन्ट अफ क्यापिटल मार्केट भन्ने पोइन्ट्समा यसरी हामीले चर्चा गर्न सक्छौँ है त। त्यस्तै अर्को इम्पोर्टेन्ट अर्को पोइन्ट्स रहेको छ चेन्ज इन मार्केट सिनारियो भनेर भनेको छ। बजार व्यवस्थापन परिवर्तन भनेको यो अब यो के हो त भन्दाखेरि यस्तो देशमा आर्थिक उदारीकरणले गर्दा विदेशी वस्तुले बजारमा अधिपत्य जमाएको छ है हैन। बजार अवस्था परिवर्तन यसरी भएको छ उदारीकरणले गर्दाखेरिमा बजारमा आयातित वस्तुको बाहुल्यता बढेको छ हैन। थाहा छ नि अहिले हाम्रा स्थानीय स्तरमा उत्पादित वस्तुहरूभन्दा पनि विदेशीबाट आएका आयातित वस्तुहरूले चाहिँ तिनीहरूसँग कम्पिटिसन गर्न नसक्दाखेरिमा त्यस्तो अवस्था सिर्जना भएको छ। यो अलिकति स्लाइटली नेगेटिभ इम्प्याक्ट जस्तो कुराहरू पनि हो, त्यो कुरा हामीले यहाँ गर्नु पर्यो होइन। बजारमा आयातित वस्तुको बाहुल्यता रहेको छ। बढ्दो पाश्चात्य प्रभावले गर्दा स्तरीय विदेशी विलासित उत्पादनको माग उल्लेख्य रूपमा बढेको छ भन्ने कुरा हामीले भन्नु पर्यो। नेपाली उत्पादनको बजार ज्यादै के छ त सङ्कुचन रहेको छ। नेपाल चाहिँ कृषि प्रधान देश भए पनि हामीले अन्य राष्ट्रहरूबाट खाद्यान्न, चामल जस्ता कुराहरू हामीले ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। यसले गर्दाखेरिमा अलिकति नेगेटिभ इफेक्ट पारेको छ। यसरी चाहिँ बजारको अवस्था कस्तो छ त भन्दाखेरिमा हामीले आयात गरेर चाहिँ अन्य अन्य राष्ट्रमा चाहिँ निर्भर रहनुपर्ने अवस्था देखिएको छ बजार अवस्थामा परिवर्तनको कारणले त्यस्तो, अथवा बजारमा हाम्रा उत्पादित वस्तुहरू एकदमै अलिकति कम्प्यारेटिभली रूपमा चाहिँ विदेशबाट आएका वस्तु तथा सेवाहरूभन्दा चाहिँ हाम्रा वस्तु तथा सेवाहरू थोरै महँगा, अलिकति महँगा भयो। त्यस कारणले गर्दाखेरिमा त्यसले गर्दाखेरिमा पनि हामी चाहिँ आयातित वस्तुहरूमा नै निर्भर रहने अथवा नेपालमा यस्ता खालका वस्तु तथा सेवाहरू उत्पादन नहुने भएको कारणले गर्दाखेरिमा यो बजार अवस्था परिवर्तनको कारणले चाहिँ नेपालको व्यवसाय उदारीकरणमा यस्तो खालको प्रभाव अलिकति नकारात्मक प्रभाव परेको छ भन्ने खालको कुराहरू हामीले यो पोइन्टमा गर्न सक्छौँ। त्यही कुराहरू यहाँ लेखिया हो है, एकचोटि पढिदिउँ, एकचोटि यसलाई भनौँ न त ल होइन। Due to the economic liberalization in the country, foreign goods have dominated the market. There is evidence of imported goods in the markets. Due to the growing Western influence, the demand for high-end foreign luxury products has increased significantly. होइन, the markets for Nepalese products has become very narrow. यो कुराहरू छ, त्यही कुराहरू छ कि मैले जे भन्यो त्यही छ। यसलाई एकचोटि सर नेपालीमा हेरिदिउँ, त्यो मैले पढ्नु र तपाईँले पढ्नु एउटै कुरा हो है। ल, अब हामी फाइनल पोइन्टतिर जाँदैछौँ। यो क्वेसन्सको फाइनल पोइन्ट्स रहेको छ इन्क्रिज ट्रेड डिफिसिट भनेर भनेको छ, बढ्दो व्यापार घाटा। अब बढ्दो व्यापार घाटा भइरहेको छ कि प्रत्येक वर्ष चाहिँ हाम्रो चाहिँ एक्सपोर्टभन्दा चाहिँ इम्पोर्टको मात्रा एकदमै बढिरहेको छ, जसले गर्दाखेरिमा चाहिँ हामी लसमा छौँ। हाम्रोसँग आर्थिक अवस्था पनि कमजोर छ होइन। हामीले दिनौँ वस्तुहरू, हामीले थोरै वस्तु एक दुईवटा वस्तु पठायो भने, के अरे निर्यात गऱ्यो भने दुई चारवटा वस्तुहरू, छ सातवटा वस्तुहरू हामीले आयात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरिमा यसले नेगेटिभ इफेक्ट्स पारेको छ भनेर हामीले यसरी भन्न सक्छौँ है त। तपाईँहरूले यसरी छुट्टा छुट्टै लेख्दा पनि भयो। इफेक्ट्स भनेपछि एकै ठाउँमा चाहिँ त्यसको एक्सप्लानेसन्समा डिपेन्ड हुन्छ कि एक्सप्लानेसन्सलाई तपाईँले मिलाएर लेखिदिनु भयो भने त्यो भइहाल्छ। हुन त छुट्टा छुट्टै पोइन्ट्सहरू गराएर पोजिटिभ इफेक्ट यस्तो, नेगेटिभ इफेक्ट यस्तो भनेर त्यस्तो गर्दा राम्रो होइन, बेटर। यसरी एकैचोटि गर्दाखेरिमा पनि त्यस्तो गलत हुने कारण केही छैन है। ल, Liberalization has brought a significant increase in the import trade of Nepal, but the export trade has not increased as expected भनेर भनेको छ। ड्यु टु this त्यही कुरा छ कि हाम्रो एक्सपेक्ट गरे अनुसारको एक्सपोर्ट भइरहेको छैन, इम्पोर्ट चाहिँ भइरहेको छ भन्ने कुरा हामीले यहाँनिर, त्यसै कारणले त बढ्दो व्यापार घाटा हुन्छ त। व्यापार घाटा कसरी हुन्छ त होइन? आफूसँग उत्पादित वस्तुहरू हामीले कम मात्रामा बिक्री गरिरहेका छौँ र बाहिरबाट धेरै वस्तुहरू धेरै सङ्ख्यामा अथवा धेरै मूल्य हालेर चाहिँ ल्यायौँ भने व्यापार घाटा हुने हो होइन। अनि त्यो हाम्रो चाहिँ त्यही कुरा, हामीले निर्यातभन्दा चाहिँ आयात एकदमै बढी गरिरहेका छौँ, त्यो वर्षेनी हामीले त्यो समस्या भोगिरहेका छौँ होइन। ल, उदारीकरणले नेपालको आयात व्यापारमा उल्लेख्य वृद्धि ल्याएको छ भने निर्यात व्यापार अपेक्षित रूपमा वृद्धि हुन सकेको छैन। यसले गर्दा अन्तर्राष्ट्रिय व्यापारमा ठुलो घाटा भएको देखिन्छ। आयात र निर्यात बिचको अनुपात हरेक वर्षमा वृद्धि भएको देखिन्छ भन्ने कुरा हामीले गऱ्यौँ यी पोइन्ट्सहरूमा सरर होइन। ल, अब यसलाई लङ क्वेसन हो, त्यस कारणले अलिकति कन्क्लुजन दिने काम पनि गरौँला। एक दुईवटा पोइन्ट्सहरू तपाईँले एक्स्ट्रा थप्दा राम्रो है। ल, नत्र भने 8-10वटा 10-12वटा लेख्नै पर्ने हुन्छ। कन्क्लुजन सन्क्लुजन सबै कुराहरू टक्क मिलाएर लेख्नुपर्ने हुन्छ है। ल, Liberalization has transformative effects on Nepalese business by introducing more competitions, enabling the growth of the private sector, encouraging foreign investment and improving access to the new technology. The key to maximizing the benefits of liberalization lies in ensuring that smaller businesses have the tools and supports they need to adapt and grow in an increasingly competitive environments भनेर भनेको छ। अब यसलाई के भनेको हो त होइन, यो कन्क्लुजनमा भन्दा उदारीकरणले नेपालका व्यवसायहरूमा प्रतिस्पर्धा, निजी क्षेत्रको वृद्धि, विदेशी लगानीलाई प्रोत्साहन दिइरहेको छ है। उदारीकरणले, उदारीकरण उदार स्वभावको छ है भनेर बुझ्दा यसले केही व्यवसायहरूलाई समृद्ध बनाउन मद्दत पुर्यायो भने केही साना व्यवसायहरूलाई चुनौतीपूर्ण परिस्थितिहरूको सामना गर्नु पर्यो। यद्यपि उदारीकरणले नेपालको अर्थतन्त्रलाई विविध र गतिशील बनायो र समग्र आर्थिक विकासमा योगदान पुगाएको छ होइन। नेगेटिभ इफेक्ट मात्रैका कुरा के गर्ने, पोजिटिभ पनि भएको छ भन्ने कुरा हामीले यहाँ गर्नु पर्यो। यसको पूर्ण लाभ सुनिश्चित गर्न साना व्यवसायहरूले अनुकूलमा सहायक उपायहरू अपनाउन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले के गर्नु छ भनेर अलिकति कन्क्लुजन भने के त, यो यो कुराहरू राम्रा थिए, यो यो कुराहरू सुधार गर्नुपर्ने हो भन्ने कुरालाई चाहिँ प्रत्येक क्वेसन्सको लेख्ने गर्ने हो भने त्यो राम्रो मानिन्छ है त। ल, अब यो पार्टमा हामीले यो कुरा डिस्कस गऱ्यौँ। नेक्स्ट पार्टमा एउटा अर्को इम्पोर्टेन्ट क्वेसन्सको बारेमा हामीले डिस्कस गर्नेछौँ है त। ल, अब यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्ने कुराहरू गर्नुहोला। ल, thank you very much.